खसी गोटा बोका गनाएर माया अनि कता गयो? ए बोका रहेछ नि त यो, त्यही भएर गनाएर रहेछ यार मायापाका। ओइ ओइ ओइ, यो झन् खतरा रहेछ यार। आम्मामा, सिङ हेरौँ न ल। अनि चौरी।
चौरी कति?
यस्तो बाटो पार गर्दै चट्ट म चाहिँ अहिले व्यापारको लागि बजार जाँदै गरेको। चट्ट बाइक मैले रेडी गरेर यो पुल तरेर आइसकेको। सो फाइनली म चाहिँ अहिले बजार जाँदैछु, तर बजारतिर जाँदैछु कि कता जाँदैछु थाहै छैन। वरिपरि हेर्नु सबै अन्धकार छ। चट्ट जान्छ जाँदैछु, तर म कहाँ जाँदैछु क्या, हुस्सु नै हुस्सु छ। सो आज चाहिँ म बजार जाँदैछु पेरेङ्गो बेच्नलाई। सो बजारको आजको पशु हाट चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। हाम्रो माई नगरपालिका 4 दानाबारी शुक्रबारेको पशु हाट देखाउँछु। बाख्रा सुँगुरहरू कस्तोहरू बिक्री हुन्छ, कति के दाममा बिक्रीहरू हुन्छ होइन, कतिको कत्रो बजार लाग्छ होइन। तपाईँहरूले नि वस्तुहरू पाल्नु भएको छ, वस्तुभाउ पाल्नु भएको छ भने बजारमा लिएर आएर बेच्न सक्नुहुन्छ। बजार भाउ के कस्तो छ म तपाईँहरूलाई ट्याक्कै जस्ताको तस्तै हालिदिनेछु। सो हेर्नु होला भन्दै अब म लाग्नु चाहिँ लागेँ, तर दायाँ बजार लागेँ कि कहाँ लागेँ थाहा छैन। पुरै अन्धकार छ, सुई सुई हिँड्ने अब। सो अहिले हाम्रो यहाँ चट्ट यहाँ पुल बनेको छ। अहिले पहिला यहाँ झोलुङ्गे पुल यहाँ तल थियो, झोलुङ्गे पुल भत्केपछि यहाँ केही अगुवा साथीहरूले चट्ट पुल बनाइदिएका छन्। पुलबाट हिँड्दैछु मैले। यस्तो अलि जोखिम छ यहाँ चाहिँ, अलिकति के भएछ भने यहाँ भत्केछ। अब यहाँ चाहिँ 2-4 बोरा जति चाहिँ चट्टसँगले फेरि बालुवा हाल्नु पायो भने राम्रै हुने रहेछ। भत्किगएछ नि त यो, कति भयो बनाएको पनि। अलिक लुलो बाँसहरू लगाएछ, अलि छिपेको बाँस लगाएन रहेछ कि। सो आज म पेरङ्गो बेच्न जाँदैछु बजार। सो हेर्नु होला पेरङ्गो कसरी बेच्छु म है। घाटा हुन्छ है, घाटा हुन्छ। ल सो फाइनली म चाहिँ अहिले बजार आइसकेँ। मैले त्यो पेरङ्गोहरू पनि त्यहाँ दिइसकेँ होइन, टक्क त्यहाँ लगिसक्यो। यसरी चट्टसँगले बुङ्गुर पाठाहरू लगाएर यसरी पेरङ्गोहरू टक्क यहाँ पेरङ्गोभित्र लगाएर बेच्छ क्या। सो खसीहरू पनि आउँदैछ, बाख्राहरू पनि आउँदैछ। सो अहिले चाहिँ एउटा बाख्रा यहाँ बेच्न ल्याएको अरे, उम्केर गएर ऊ पर जङ्गलभित्र पसी गएर, जङ्गल भन्दा पनि उता त्यो एपिएफ क्याम्प छ कि त्यहाँ, हो त जङ्गल बिचमा छ, हो त जङ्गलमा पसेछ, बाबाले खेदाएर पक्रेर लिएर आउँदैछ। एउटा मात्रै बाख्रा अनि उम्केर गइदियो भने बेच्न ल्याएको अरे, खुस्केर गएछ। ल सो अहिले चाहिँ आइपुगेको छैन सबैजनाहरू होइन, भर्खर 7:30 हुँदैछ। अब एकछिनमा बाख्राको होड बाजी आउनु थाल्छ, त्यस पछाडि चाहिँ अनि खतरा हुन्छ क्या बजारमा, बब्बाल लाग्छ। सो सुँगुर पाठाहरू चाहिँ भर्खर आउनु बाँकी छ, यसरी आउँदैछ। अब एकछिनमा किनबेच हुन्छ, त्यो पनि म भिडियोहरू देखाउँला तपाईँहरूलाई के कसरी किनबेच हुन्छ होइन। सो मैले चाहिँ पेरङ्गो ल्याएर पनि बेचिसकेको छ है। ल गाइज, अब चाहिँ म चट्टसँगले बाख्राको बजारहरू के कस्तो छ टक्कसँग देखाउँछु, अनि त्यस पछाडि बङ्गुरको उयोहरू देखाउँछु, अनि चट्टसँगले अनि घर जान्छु। अहिले चाहिँ लगभग 9 बजिसक्यो, लगभग बाख्राहरू पनि आउने स्थिति भइसक्यो होइन। अनि त्यही भएर अब म चट्ट देखाउँछु बिक्री वितरणहरू। बाख्राहरू यहाँ पछाडि देख्दै हुनुहुन्छ होइन। खतरा खतरा खसी जस्तै माउ रहेछ यार। त्यो चाहिँ यहाँ बाख्राको बजार के छ त्यो टक्क देखाएर अनि त्यहाँबाट म चाहिँ घर जान्छु, सुँगुरहरू पनि देखाउँछु होइन। ए के छ दाजु? आरामै बाख्रा एकदम आराम। बाख्रा किन्न आउनुभयो कि? ए रमाइलो होइन। खतरा खतरा छ यार बाख्रा।
कति आयो?
किनेको कि बेचेको कि के हो?
कता आठ हौ? होइन, बेचेको कता आठ हौ?
आठ पुगेन?
ए,
6000।
होइन कि मैले यसरी गर्दै थिएँ नि त, यसरी अघिको एक भइगयो होइन, यसले दुई भयो, यसले तिन भयो, यसरी गर्दै थिइनँ त।
ल
कति आयो त?
ए बेची पनि सकेको?
होइन ठिकै छ, ठिकै छ।
भ्याइहाल्यो त नि, हाजिरा उठाइगयो नि अनि भइगयो त्यति भए त नि होइन?
त्यही त कि ल्याउँदा ल्याउँदै ठिकै छ, ठिकै छ। चित्त दुखेको चित्त दुखेको छैन।
बाटो बाटोमै भ्याइयो, त्यस्तै हो। कतिवटा ल्याउनु भयो?
आउँछ भनेर गर्नु, तर धेरै ठगेको मलाई।
ल यो चाहिँ हाम्रो दानाबारीको बाख्रा पशु हाट हो।
30 किलो छ, 30 किलो भन्दा छैन।
आमामामा खसीहरू हेर्नु न ल, बब्बाल बब्बाल खसीहरू। उयो खसी झन् खतरा रहेछ यार,
मन परेर क्या उहाँका यसो ढुकुन्डो नि लगाएर टक्क भाग लाएर खाना।
गर्दन त बब्बाल छ त नि होइन?
मासु राम्रो छ पकाट्नलाई, त्यति मात्रै हो।
आमामामामामा
यिनीहरू के खान्छ? यिनीहरू चाहिँ कतिको? 25। यो चाहिँ कति? यो त 35, 32मा ल्याएछ, 35 पनि मरेन।
खतरा खतरा खसीहरू यार, आमामामा। ल ए अझै गाडीबाट पनि आएको आएकै रहेछ खसी बजारहरू त। राम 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 राम। ल गाइस खसी हेर्नुहोस् त, आमामामा गोरु गोरु जत्रो छ नि हौ, लरक लरकको यार। राम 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 राम। ल खसी बाख्राहरू त टन्नै आउँदैछ अझै पनि बब्बा। आमामा यहाँ पनि हेरौँ न खसीहरू त,
यति तपाईँलाई दिएर म अहिले चाहिँ तपाईँले त
दुईवटाको छ।
पनि लाग्छ यो खसी भेट्यो भने त।
यो दुईवटाको दाम चाहिँ कति हो बा?
कुन चाहिँ?
यो दुईवटाको सुन्ने मात्रै ल 60,000।
60,000।
ल गाइज हेर्नुहोस् 60,000को खसी दुईवटालाई होइन?
दुईटालाई
ल हेर्नुहोस् त यो सबै खसी।
सबै खसी।
राम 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 राम। ल गाइज हेर्नुहोस् त खसीहरू 60,000को दुईवटा खसी। अझै ल्याउने क्रम जारी छ। आमा अझै ठुलो ठुलो खसीहरू रहेछ यहाँभित्र। आमामामामा ल हेर्नुहोस् त खसीहरू,
काटी खाने खालको
जमले जमले बोकाएछ ल।
गोली खाने खालको खसी।
अनि खसा चाहिँ किन भएर यस्तो यो कस्तो भएको हो भुत्ला चाहिँ? यो भुत्ला चाहिँ के भएर यस्तो भएको यो? अनि जात हो यस्तो? आमामा जखमले बोका भएको चाहिँ खतरा हुँदैछ नि।
चौरी कति?
चौरी याक जस्तै छ अनि यसको त भुत्लै बेच्नुपर्ने जस्तो छ। खसी अरे हौ, खसी
खसी।
जखमले खसी, अर्को जखमले पनि आउँदैछ ल।
होइन 23,000 ठिकै पनि भयो।
23,000 एउटालाई हो। यो झन् खतरा रहेछ यार। आमामा सिङ हेरौँ न ल, गनायो त हौ।
लडाउँछ है, लडाउँछ है, बर पक्नु है, लडाउँछ है।
ठुलो खसी हेरौँ भनेको कता पुऱ्यायो यार। ल मान्छे तान्दैछ ल, पक्रिदिउँ है पक्रिदिउँ, नछोडौँ न। धनी कता गयो हौ? ए बोका रहेछ नि त यो, त्यही भएर गनाएर रहेछ यार मामापाका। ओइ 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 बोका रहेछ नि त।
के छ हौ?
मै तलबहादुरसित कता हो?
म हराएँ।
खसी गोटा बोका गनाएर माया गनाएन यार माया। उयो बोका तेरिका यार, भिडियो बनाउनु छेउमा आएको कसम यार। ए आसिया यार, भइर बनाइन मैले लु यार। ए हाँसी हाँसी बनाएँ छ्या। यत्तिकै कस्तो गनाएको नि आमामामामा यार। ऊ बोकामा हेत्तेरिका कसरी पाल्छ हौ मान्छेले। हेट त्यस्तो बोका त आमामामा झन् बमिट आयो यार।
आँसु भयो यार। ल मैले खसी देखाए, खसी बाख्राको बजार देखाएको, बोका एउटा यत्रो जखमले ल्याएर गनाएर यार उल्टी बमिटै आयो जस्तो भएर अब चाहिँ सुँगुर पाठाको बजार अलिकति देखाइन्छ अनि लागिन्छ घर। हेत्तेरिका यार, सुँगुरको चाहिँ यता बजार यता छ। ल यसलाई त पुरा पगा लगाइरहेछ त नि। ल बजार चाहिँ अब यो चाहिँ सुँगुरको बजार हो सट्टसँगले।
एउटा मेरो पनि उता तल त्यस्तै छ क्या,
सुँगुरको बजार यो चाहिँ माल बेचिँदैछ। आमा बाख्रा बजार गएको कि यत्रो बोका ल्याएको गनाएरमा बमिटै गरेर यार हाँसी हाँसी भएर आएको म भिडियो बनाउँदै गएको यत्रो ल्यायो अनि बनाउनु हेर्नु गएको त यार। यो बहिनीहरूले बेचिसकेछ त नि,
सकायो नि ऊ एउटा दिक्रा।
राम्रो बेच्यो यार।
बहिनीहरूलाई हामी पनि दिनु हालेको बेच्नु सघाइदिउँ न, उयो दिन्छ टिप्स दिन्छ भनेर त बेच्दो रहेछ बहिनीहरूले।
हजुर
अनि यो पनि बहिनीहरूलाई दिने क्या, बेचिदिनु गोटाको 200-300 200-300 गरेर दिन्छु भनेर भन्नु पऱ्यो भनेको।
भनिदिएको। ए राम्रो बेचिसक्यो त नि, र आफ्नै दाममा पनि बेच्यो होइन, राम्रै बेच्दो रहेछ।
अनि बेच त।
ल यो चाहिँ हाम्रो दानाबारीको अघिको चाहिँ बाख्रा बजार, यो चाहिँ हाम्रो बङ्गुर पाठाहरू बजार हो यो। कहाँ छ भने ब्याज बिक्री भएको चाहिँ हो। यो चाहिँ बङ्गुर पाठा, बङ्गुर सुँगुर पाठा।
भाइ सबै हाता हुती
ला हो उल्टो ढोकिदिइरहेछ त पैसाले अनि।
होइन मेरो भाइ, लु लानु लानु लानु, 3000 3000 होइन त्यति नै मेरो भाइ। लु होइन उसले लाँदिनँ म त मसिनो मुसा जस्तो लान्छु।
ल ल ल ल ल ल मिलेर लगो लगो लगो।
मेमे हो 100 रुपियाँ हो, 50 रुपियाँ हो।
ला ला ओ हातैभरिको चाहिँ क्या हो त्यो चाहिँ अनि?
हामीलाई नि उयो के परे उयो हामीलाई खाना खानुपर्छ, हाम्रो घर टाढो छ मेरो भाइ।
दियो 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 दियो।
नमस्ते
ल ल ल
मेरो भाइ।
ल भाइहरूले पाठा बेच्दैछ। ल बजारहरू चाहिँ यस्तो छ। बेचिसक्नुभयो तपाईँको?
दिइहाल
कतिवटा?
ए दुईटा
कतिमा दिनुभयो? सातैले? अघि बाबालाई दिएको पनि भइहाल्थ्यो, अघि चेप्टीको बाबालाई दिएको पनि भइहाल्थ्यो नि।
यो बुच्चाको निकालिदिनु त।
यो चाहिँ 7,000, दुईवटा 14,000मा गयो एउटा मात्रै।
होइन नि,
ए भाइ।
अनुहार नि हेरौँ न हौ, यस
यसो कानभित्र पसिजाए गइहाल्छ नि अनि। ल किनेर लानेहरू लगिराखेको छ, पाठाहरू जाने गइरहेछ, बेच्ने बेचिरहेछ। यसरी बेचियो, बेचिँदैछ। ल यो बजार छ, यो चाहिँ शुक्रबारेको बजार हो। आमै घामले पुरै उयो देखिँदो रहेछ यार, यस्तो दामी दामी एडीहरू पनि आएछ। यताबाट पनि देखिँदो रहेछ। ल सो गाइस, अब चाहिँ म घर जान्छु, म घर जान्छु, तपाईँलाई देखाएको म जान्छु। ल सो घरै फेरि उसो भेटौँला। म गएँ। बेचिसकेको कि किनेको? हाँ किनेको कि बेचेको? लु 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 मिलाएर लानु, मिलाएर लानु। म गएँ ल भाइ।